नमस्ते। धनगढी उपमहानगरपालिकाले विशेष गरिकन कसैले जानेर कसैले नजानेर नदीको क्षेत्राधिकार थाहा नपाइकन घर बनाउनेदेखि लिएर धेरै भौतिक संरचनाहरू निर्माण गर्ने र त्यो खाली गर्ने क्रममा खोला नाला हटाउ अतिक्रमण खाली गर्ने अभियान अन्तर्गत धेरै संरचनाहरू टुटफुट पनि भएको र मानिसलाई वास्तवमा खोलाको क्षेत्र कहाँसम्म हो भन्ने कुरा जानकारी नहुँदाखेरि पनि नोक्सान भएको हामीले विगतको उसमा पायौँ र गएको साल पनि हामीले चिन्ह लगायौँ, यो सडकको क्षेत्राधिकार यति हो, यो खोलाको क्षेत्राधिकार यति छ भनेर चिन्ह लगायौँ। तर कति ठाउँमा चिन्ह लगायौँ, कति ठाउँमा किला गाड्यौँ, त्यो किलाहरू उखालेर फालिदिने गर्न। अब त्यसले भोलि भविष्यमा, अहिले तत्कालै केही नभए पनि भोलि भविष्यमा ठुलो सङ्कट ल्याउने र अहिले एउटा प्रोजेक्टको लागि प्रस्ताव गरेको छ धनगढी उपमहानगरपालिकाले, यो नदीको किनारमा कोरिडोर बनाउने भनेर। केही गरी कोरिडोर बनाउने भयो भने फेरि छोटो समयमा धेरै आम नागरिकको नोक्सान पनि हुने। त्यही भएर हामीले यसपालि चाहिँ नि GPS point चाहिँ नि राख्ने काम सुरु गरेका छौँ। यो 40 किलोमिटर नदीको किनारमा हामी GPS point राख्छौँ। वडा नम्बर 5 मा हामीले राखेको GPS point निकालेर केही व्यक्तिले फालिदिनु भएछ। अब यो GPS point भनेको कुरा कस्तो हो भने तपाईँले फालेर केही फरक पर्दैन। यो सेटेलाइटबाट फोटो खिचेर त्यहाँनिर पोइन्ट बनाएको हो। त्यो हिजोको किला उखालेर फाले जस्तो, त्यो लगाएको चिन्ह चाहिँ मेटेको जस्तो हुँदैन यो। त्यसकारण म सबैलाई के अनुरोध गर्न चाहन्छु भने तत्काल हामीले त्यहाँ कुनै किसिमको संरचना भत्काउने भने पनि छैनौँ, तर हामी चिठी दिन्छौँ र त्यो चिठी अनुसार तपाईँहरूले आफ्नो अनुकूलको हिसाबले, आफ्नो अनुकूल भन्नाले बिस्तारै यो हाम्रो जमिन होइन, जहाँ कसैले संरचना बनाउनु भएको छैन उहाँले नबनाउनलाई भयो कि नोक्सान भएन, त्यसमा तरकारी लाउनु भयो, अर्को चिज भयो, तर त्यो चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नु भएन। त्यस कारणले त्यो GPS को पिलर जुन गाडेको छ त्यो पिलर चाहिँ नउखालिदिनुको लागि म सबैलाई अनुरोध गर्छु र यहाँहरूले त्यसलाई उखालेर फाल्नुभयो भने पनि हामीसँग सेटेलाइटबाट खिचेका फोटोले त्यो पोइन्टहरू कहाँनिर हो, त्यो पिलर कहाँनिर हिजो गाडेको थियो भनेर त्यो तुरुन्तै पहिचान हुने हुँदाखेरि त्यो फाल्दाखेरि कुनै फाइदा छैन। त्यस कारण आम नागरिक नगरवासीलाई मैले यसको जानकारी गर्छु। र।